स्थानीय निर्वाचन भइसके पछाडि नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादीलाई लाग्यो, यदि हामी अर्को कुनै दलसँग मिलेर चुनाव लडेनौँ भने हाम्रो पत्ता साफ हुन्छ। प्रधानमन्त्री केपी ओलीलाई लाग्यो, यदि नेकपा एमाले माओवादीसँग मिलेर चुनाव लडेन भने त्यो बेलामा सिंहदरबारको कुर्सी नेकपा एमालेलाई प्राप्त हुँदैन। एउटाको लोभ, एउटाको डर, प्रचण्डको लोभ, प्रचण्डको डर, प्रधानमन्त्री केपी ओलीको लोभ, एउटा दुईटा महत्वाकांक्षी व्यक्तिहरूको लोभ र डरको परिणाम दुईटा पार्टी मिलेर रातारात नेपाल कम्युनिस्ट पार्टी बन्यो। नेपाल कम्युनिस्ट पार्टी बन्दै गर्दाखेरि यो पार्टीसँग कुनै सिद्धान्त रहेन। सिद्धान्तबाट विचलित भएको हुनाले गर्दा आज यो पार्टीको सरकार बढालिएको छ। त्यस कारणले गर्दा सरकारले हिँड्ने बाटो देखेको छैन, सरकारले कहाँ पुग्ने गन्तव्य भेटाउन सकेको छैन। त्यसैले यो बेलामा अब काङ्ग्रेसको जिम्मेवारी। आदरणीय साथीहरू, हिजो जसरी गिरिजा प्रसाद कोइरालाले एउटा संकल्प गरेर नेपाललाई हिंसाको राजनीतिबाट बाहिर निकाल्नुभयो, सुशील कोइरालाले संविधान जारी गर्ने ठाउँमा पुर्याउनु भयो, शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायतका नेताहरूले नेपाली कङ्ग्रेसको नेतृत्वमा हामीलाई निर्वाचन गरेर यो ठाउँसम्म पुर्याउनु भयो। आज फेरि समय आएको छ, सरकार असफल भएर केही हुन्न, व्यवस्था असफल हुनुहुन्न। सरकारसँग नागरिक रिसाएर केही हुन्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग नागरिक रिसाउने वातावरण हामीले बन्न दिनुहुन्न। 2015 सालमा काङ्ग्रेसले सरकार चलाउन पाएको बेलामा राजा महेन्द्रको महत्वाकांक्षाबाट 30 वर्ष हाम्रो खेर गएको छ। 2046 साल पछाडि 30 वर्ष राजनीतिक सङ्घर्ष र सङ्क्रमणमा खेर गएको छ। यो पुस्ताले अब अर्को राजनीतिक सङ्घर्ष बिहोर्न सक्दैन। नेपाललाई फेरि राजनीतिक सङ्क्रमणको चक्रव्यूहमा हामीले पर्न दिनुहुन्न। त्यसैले यो संविधान जोगाउने जिम्मा हाम्रो हो, यो व्यवस्था जोगाउने जिम्मा हाम्रो हो। त्यसैले आजदेखि छोडिदिनुहोस्, कसैले पनि काङ्ग्रेसको एजेन्डा छैन भनेर भन्छ भने त्यो विषयमा छलफल गर्न छोडिदिनुहोस्। काङ्ग्रेसको एजेन्डा प्रष्ट छ। हाम्रो नेतृत्वमा नेपालले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई दाहिनेबाट पनि, देब्रेबाट पनि, उत्तरबाट पनि, दक्षिणबाट पनि, कहीँबाट पनि, कतैबाट पनि कुनै पनि खालको समस्या आउन नदिने, यसलाई जोगाउने, यसलाई संस्थागत गर्ने, यसलाई असफल हुन नदिने काङ्ग्रेसको यो एउटा मात्र एजेन्डा हो। र काङ्ग्रेसको एजेन्डाका निम्ति काङ्ग्रेसलाई ताकत चाहिएको छ। काङ्ग्रेसको ताकत सिंहदरबार होइन, काङ्ग्रेसको ताकत बालुवाटार होइन, काङ्ग्रेसको ताकत जनता हो, काङ्ग्रेसको ताकत यसको सङ्गठन हो। र आज बडो खुसी लागेको छ, रसुवा जहाँ यस्तो प्रतिकूल अवस्थामा पनि नेपाली कङ्ग्रेसको सांसद मोहनजीले विजय प्राप्त गर्नुभयो, प्रभातजी निर्वाचित हुनुभएको छ, नोर्बोजी निर्वाचित हुनुभएको छ, उपेन्द्रजी निर्वाचित हुनुभएको छ। पार्टीको यतिको जुझारु हाम्रो पार्टी सभापति हुनुहुन्छ, लामा कर्प लगायत पार्टीका पुराना नेताहरू हुनुहुन्छ। यस्तो ठाउँमा आज हाम्रो बीचमा सिङ्गो एउटा पार्टी पूर्व वाङ्दी सगाको नेतृत्वमा नेपाल नयाँ शक्ति पार्टी एक ठाउँमा आएर मिलेको छ। यसले सिङ्गो रसुवा नेपाली कङ्ग्रेसको ताकत बढाएको छ। यो ताकतले अघि भन्नुभएको छ पूर्वाजीले, अघि जुन चर्चा भएको छ, पार्टीलाई सक्रिय पनि बनाउनु छ, पार्टीलाई सुधार पनि गर्नुपर्नेछ, पार्टीलाई सुदृढ पनि गर्नुपर्नेछ, विगतमा गौरव पनि गर्नुपर्नेछ, तर भविष्यप्रति नेपाली कङ्ग्रेसले के गर्छ भनेर सोचिरहेका मानिसहरूलाई विश्वास पनि दिलाउनु पर्नेछ। देश र जनताप्रतिको यो ऐतिहासिक जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा आज हाम्रो ताकत बढेको छ। त्यही ताकत बढेको कुरामा नेपाली कङ्ग्रेसको सभापति, वरिष्ठ नेता, महामन्त्री लगायत हामी सबै त्यहाँदेखि यहाँसम्म यही खुसीमा सहभागी हुन आएका छौँ। यसले रसुवाको ताकत मात्र होइन, आज सिङ्गो काङ्ग्रेसको ताकत बढेको छ। अब हामी देशभरि जान्छौँ। अब केही दिन पछाडि केन्द्रीय समितिको बैठकबाट निर्णय गरेर हामी देशभरि जानेछौँ, देशभरिका साथीहरूलाई अपिल गर्नेछौँ। हामी काङ्ग्रेसका साथीहरूलाई मात्र होइन, म अन्त्यमा यही भनेर टुङ्ग्याउन चाहन्छु, म पूर्व एमालेका साथीहरूलाई आग्रह गर्न चाहन्छु, पूर्व माओवादीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू भ्रममा नपर्नु होला। एउटा सानो प्रसङ्ग सुनाएर मेरो कुरा बिट मार्छु। तपाईँहरूले देख्नुभयो, तपाईँको एमालेमा लाग्नु भएको छ। एमालेमा लाग्नुभएको साथीहरूलाई लाग्छ तपाईँहरू भनेको हिजो बारीमा फलेको काउली जस्तै हो, राम्रोसँग जसलाई खान मिल्थ्यो। माओवादी साथीहरू हिजो माओवादीमा लाग्नुभयो, तपाईँहरू भनेको हिजो बारी मुनि फलेको, माटो मुनि फलेको आलु जस्तो, जसलाई पनि राम्रोसँग खान मिल्थ्यो। एकातिर आलु छ, एकातिर काउली छ। तपाईँहरूको दुईटा पार्टी मिलाएर हामी यस्तो नयाँ पार्टी बनाउँछौँ भनेर प्रचण्ड र केपी ओलीले भन्नुभएको छ। दुईटा नयाँ पार्टी मिलाइसके पछाडि तल आलु हुन्छ, माथि काउली हुन्छ, पहिलाको भन्दा राम्रो हुन्छ। तलको आलु खान मिल्थ्यो, आलुको माथिको बिरुवा बोट खान मिल्दैन थियो, पात खान मिल्दैन थियो, काउलीको जरा खान मिल्दैन थियो, काउलीको फुल खान मिल्थ्यो। अब त हामी दुईटा पार्टी मिलिसके पछाडि माथि काउली हुन्छ, तल आलु हुन्छ, मिलिमिली लैबरी गरी गरी काउली र आलु खाउँला भनेर भन्नुभएको छ। क्षमा गर्नुहोला, नेपाल कम्युनिस्ट पार्टी अलि पछाडि हेर्नुहोला, नेपाल कम्युनिस्ट पार्टी कार्यदल सार्यदल बनेको छ। यो टुङ्गिएपछि हेर्नुहोला, तपाईँले देख्नुहुन्छ तल आलु होइन, तपाईले तल काउलीको जरा देख्नुहुन्छ, माथि आलुको पात देख्नु, न माथि खान मिल्छ न तल खान मिल्छ। त्यसैले म एमालेको साथीहरूलाई आग्रह गर्छु, यो घिउ बेचुवा र तरवार बेचुवा जस्तो एउटा व्यक्ति प्रधानमन्त्री हुने लोभ, एउटा व्यक्ति चुनाव हार्ने डर, त्यसबाट मिलाएको यो पार्टीभित्र होइन। रुखको शीतल छारी मुनि हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। यो देश निर्माण गर्ने महाअभियानमा हिजो एमालेमा लाग्नुभएका, माओवादीमा लाग्नुभएका साथीहरूलाई पनि आह्वान गर्दै, अपिल गर्दै।